प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ सुसमाचारको अर्थ र स्रोत। रोमी 1:16 र 17। किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। यस विषयको सन्दर्भमा म परिचयमा केही बताउन चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलको यो पद अनुसार प्रेरित पावलको येशू ख्रीष्टमा दृढ विश्वास र सुसमाचार प्रतिको साहसिक दृष्टिकोणलाई बताउँदछ। संसारमा धेरै प्रकारको समाचार हुन्छन्, तर सुसमाचार भनेको ती समाचारहरू मध्येको एउटा समाचार होइन। यो क्षणिक रूपमा खुसी तुल्याउने समाचार मात्र होइन, बरु यो त संसारको सबै मानिसहरूको लागि बडो आनन्दको सुसमाचार हो। जीवन परिवर्तन गर्ने सुसमाचार हो। यो स्वर्गबाट पठाइएको स्वर्ग प्राप्तिको खबर हो। लुका 2:9 र 11 स्पष्टसँग लेखिएको छ। म यसलाई केही अझै विस्तृत रूपमा प्रस्तुत गर्न चाहन्छु। पहिलो नम्बर, सुसमाचार शब्दको अर्थ। सुसमाचार शब्दको अर्थ ग्रीक भाषामा इभान्जेलिभन भनिन्छ, जसको अर्थ अत्यन्तै खुसी दिने समाचार हुन्छ। यसलाई हामीले समग्रमा येशू ख्रीष्टको बारेमा र येशू ख्रीष्टद्वारा मानिस जातिको लागि दिएको उद्धारको शुभ सन्देश भनेर बुझ्न सकिन्छ। सुसमाचारको मुख्य सार चाहिँ 1 कोरिन्थी 15:1-4 पाउँछौँ। त्यहाँ येशू ख्रीष्ट मर्नुभएको, गाडिनुभएको र पुनर्जीवित पारिनुभएको कुरा छ। यो सुसमाचारको मुख्य सार हो। उद्धारको मार्ग सुसमाचारले नै उद्धारको मार्ग देखाउँछ कि विश्वासद्वारा मानिस परमेश्वरसँग मिलापमा आउन सक्छ भनेर। दोस्रो नम्बर, सुसमाचारको स्रोत। सुसमाचारको स्रोत परमेश्वर स्वयं हुनुहुन्छ। यो मानिसको योजना होइन। यूहन्ना 3:16 स्पष्ट पारिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो पदले बताए अनुसार सुसमाचारको स्रोत परमेश्वर हुनुहुन्छ, किनकि सुसमाचार नै येशू हुनुहुन्छ अनि येशूलाई पठाउने व्यक्ति परमेश्वर हुनुहुन्छ। तेस्रो नम्बर, सुसमाचारमा शक्ति छ। एफिसी 2:5 अनुसार पापमा मरेका मानिसलाई सुसमाचारले नै जीवित पार्दछ, अर्थात् नयाँ जीवन दिँदछ। सबै प्रकारको विभेद र बन्धनबाट छुटकारा दिने शक्ति केवल सुसमाचारमा मात्र छ। त्यसैले सुसमाचारमा शक्ति छ। संसारको कुनै पनि शक्ति सुसमाचारमाथि विजय भएको छैन। सुसमाचार सुन्ने कुरा मात्र होइन, यसलाई आत्मसात गर्नुपर्छ। प्रिय श्रोतावृन्द, आउनुहोस् सुसमाचारलाई बुझौँ, विश्वास गरौँ र अरूहरूलाई पनि नशर्माइकन प्रचार गरौँ ताकि सबैले सुसमाचार सुनोस्। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।